नमस्कार, म अभिषेक लामिछाने, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र विगत केही समयबाट म चाहिँ यो मेरो युट्युब च्यानलमा अलिकति इनएक्टिभ थिएँ। यो चाहिँ मेरो पर्सनल रिजन, पर्सनल कारणले गर्दाखेरि। र फेरि म पहिलाको जस्तै जुन मार्केट अपडेट अथवा नेप्से र नेप्से सँगसँगै अन्य सब इन्डिसेसहरू र कुनै कुनै बेलामा स्टकहरूको पनि एनालिसिस लिएर हजुरहरूलाई सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू हामीले प्रस्तुत गर्ने कोसिस गर्थ्यौँ। त्यही जमर्कोका साथ फेरि पुनः हामी कन्टिन्यू गर्छौँ, म कन्टिन्यू गर्नेछु। र आज चाहिँ तपाईँहरूलाई मैले टेक्निकल्ली एउटा मार्केट अपडेट लिएर प्रस्तुत हुन लागेको छु। र आजको भिडियोमा हामीले नेप्से इन्डेक्स, त्यस पछाडि ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्क, यो तिनवटाको टेक्निकल पर्सपेक्टिभबाट बजार कस्तो देखिन्छ भन्ने कुराहरू, ट्रेड सेटअपहरू कस्तो देखिन्छ, हामीले चाहिँ ट्रेडिङ गर्नको लागि चाहिँ कुन तरिकाले अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू तपाईँहरूलाई मैले आजको भिडियोमा प्रस्तुत गर्नेछु। सुरु गरौँ नेप्सेबाट। नेप्सेले केही समय यता एउटा राम्रै मुभमेन्ट देखाएको छ। बिचमा दुईटा सानो एउटा करेक्सन आएको थियो, त्यसका बावजुद पनि नेप्से अहिले 2738, आज 16 मेको कुरा गर्दाखेरि 2738को बिन्दुमा नेप्से क्लोजिङ छ। यो 2738 आउनुभन्दा अगाडि कुरा गरौँ। योभन्दा अगाडि पनि मैले कुराहरू प्रस्तुत गरिसकेको छु। हामी चाहिँ तपाईँको 2020 जुनको लास्ट ट्रेडिङ डे 29 जुनमा चाहिँ 1150को बिन्दुमा थियौँ र त्यो 1150को बिन्दुबाट आज हामी 2738को बिन्दुमा आइसकेका छौँ। नेप्सेले एउटा राम्रो र्याली पनि समातेको छ अहिलेसम्म आइपुग्दाखेरि। र अहिलेको र्याली कतिको स्ट्रङ छ, यो र्याली कहाँसम्म पुग्न सक्छ भन्ने कुराहरू हामीले अथवा मैले तपाईँहरूलाई यो भिडियोमा प्रस्तुत गर्नेछु। र नेप्से योभन्दा अगाडि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, योभन्दा अगाडि नेप्सेले दुई पटकसम्म चाहिँ एउटा करेक्सन गर्यो, तर त्यो करेक्सन धेरै लामो हुन सकेन, सानो सानो करेक्सन रह्यो, माइनर माइनर करेक्सन रह्यो, धेरै ठुलो करेक्सन हुन सकेन। र त्यो करेक्सनको बेस अथवा कहाँनिर गएर यसले सपोर्ट लियो भन्ने कुराहरू प्रस्तुत गर्दाखेरि चाहिँ यहाँनिर एउटा एक्सपोनेन्सियल मुभिङ एभरेज भन्ने इन्डिकेटर हामीले युज गर्छौँ। 50 EMA यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो मैले युज गरेको जुन यो ब्लू लाइन छ, यो ब्लू लाइन छ, यो ब्लू लाइन भनेको चाहिँ 50 EMA हो। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 50 EMA, यो भनेको चाहिँ 50 एक्सपोनेन्सियल मुभिङ एभरेज हो। र यसमा चाहिँ नेप्सेले सपोर्ट लिएर माथि गएको अथवा यो EMA बाट बाउन्स भइरहेको भन्ने कुराहरू हामीले देख्न सक्छौँ है। यहाँबाट बाउन्स भयो, फेरि यहाँनिरबाट बाउन्स भयो र अहिले यहाँ छ। र अहिलेसम्मको नेप्सेको चाहिँ तपाईँको हाई भनौँ न, इन्ट्राडे हाईको कुरा गर्दाखेरि नेप्सेको अहिलेसम्मको इन्ट्राडे हाई भनेको 18 अप्रेल 2021को नेप्से चाहिँ 2760को बिन्दुसम्म पुगेको थियो। आज नेप्से 2738मा छ भने नेप्सेको पहिलो खुड्किलो अथवा पहिलो रेसिस्टेन्स भनौँ, पहिलो खुड्किलो अथवा पहिलो रेसिस्टेन्स चाहिँ यो 2760 नै रहन्छ। र आजको नेप्सेको क्यान्डलस्टिक प्याटर्न हेर्ने हो भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। क्यान्डलस्टिक प्याटर्न हेर्ने हो भने मारुबोजु क्यान्डल बनाएको छ, मारुबोजु क्यान्डल बनाएको छ, हायर हाई हायर लो बनाउँदै गएको छ। ट्रेन्ड, सर्ट टर्म ट्रेन्ड पनि अप छ होइन, short term trend, middle term trend, long term trend up नै छ। ट्रेन्ड एनालिसिसबाट हेर्दाखेरि क्यान्डल स्टिक हेर्दाखेरि मारुबोजु क्यान्डल बनाएको छ, जुन यो मारुबोजु क्यान्डलले चाहिँ अझै एउटा दुईटा क्यान्डल चाहिँ यसले अपर डिरेक्सनमै पुस गर्न सक्छ भन्ने चाहिँ यो मारुबोजु क्यान्डललाई हेरेर मात्र पनि हामीले बुझ्न सक्छौँ। र त्यो सँगसँगै तपाईँले तलपट्टि भोल्युम हेर्नुभयो भने आजको भोल्युम चाहिँ अहिलेसम्मको नेप्सेको हिस्ट्रीको सेकेन्ड हाइएस्ट टर्नओभर हो। त्यो भएको कारणले गर्दाखेरि पनि 10 बिलियन प्लस अथवा 10 अर्बभन्दा माथिको कारोबार भएको छ, जुन कुराले पनि नेप्सेको यो मुभमेन्टलाई चाहिँ अलिकति सपोर्ट गरेको छ अथवा स्ट्रेन्थ प्रोभाइड गरेको छ। र नेप्सेको क्यान्डलस्टिक भोल्युम हेर्दाखेरि चाहिँ तपाईँहरूसँग अहिले नेप्सेको मार्केटको सिनारी हेर्दाखेरि अलिकति अझै माथि पुस हुन सक्ने भन्ने कुराहरू चाहिँ हामी यहाँबाट पनि आकलन गर्न सक्छौँ। त्यो भएको कारणले गर्दा अहिले होल्ड नै गर्नुहोस् भन्ने, समग्रमा नेप्सेलाई हेर्दाखेरि चाहिँ होल्ड गर्न सकिन्छ भन्ने कुराहरू हेर्न सकिन्छ। तर त्यति मात्र नेप्सेलाई मात्र हेरेर हुँदैन, हामीले पर्टिकुलर स्टक सेक्टरहरू पनि हेर्न पर्ने हुन्छ। नेप्सेबाट हेर्दा चाहिँ नेप्से अलिकति पुस हुन सक्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। र यसै गरी नेप्सेको पहिलो खुड्किलो मैले भनिहालेँ 2760को रेन्जमा छ। यो रेन्जलाई पनि यसले ब्रेक गर्यो, यो रेन्जलाई पनि यसले ब्रेक गर्यो। र आजको जस्तै भोल्युम हामीले आउने दिनहरूमा देख्न सक्यौँ भने चाहिँ, आजको जस्तै भोल्युम हामीले आउने दिनहरूमा देख्न सक्यौँ भने यसको त्यस पछाडिको टार्गेट भनेको चाहिँ 2860को रेन्जमा हुन्छ। यो लेभलमा यसको पहिलो टार्गेट हुन्छ। त्यस पछाडिको टार्गेट भनेको चाहिँ तपाईँको 2920को चाहिँ तपाईँको टार्गेट हुन्छ। अब यो 2860 र 2920को लेभल हामीले कसरी ल्यायौँ त भन्दाखेरि हिस्टोरिकल्ली यो नेप्से 2860 त अहिलेसम्म पुगेको छैन, 2920 त झन् पुग्ने कुरै भएन। त्यो हुँदाखेरि हामीले यसरी चाहिँ मार्केट अल टाइम हाई हुँदाखेरि मार्केटको नयाँ नयाँ टार्गेटहरू कसरी फाइन्ड आउट गर्छौँ भने हामीसँग एउटा फिबोनाची भन्ने टुल हुन्छ। त्यो फिबोनाची एक्सटेन्सन भन्ने टुल युज गरेर जस्तै यहाँदेखिबाट यो करेक्सनको आधारमा कति बढ्ला भनेर मैले एक्सपेक्ट गर्दाखेरि चाहिँ तपाईँको यसरी मैले फिबोनाची टुल युज गरेर मैले यो चाहिँ तपाईँको यो 2860को रेन्ज चाहिँ मैले यो यसरी यो यसको आधारमा टार्गेट बनाएँ। अब यस पछाडि 2920को टार्गेट चाहिँ योभन्दा यो करेक्सनको आधारमा चाहिँ हामीले 2960को चाहिँ तपाईँको यो करेक्सनको आधारमा चाहिँ हामीले टार्गेट बनाएको हो। यसरी चाहिँ हामीले नेप्से अल टाइम हाई हुँदाखेरि अथवा पर्टिकुलर स्टक कुनै पनि चार्टमा चाहिँ त्यसको इन्डेक्स अथवा प्राइस अल टाइम हाई हुँदाखेरि त्यसको नयाँ टार्गेटहरू कसरी बनाउने त भन्दाखेरि करेक्सनको आधारमा हामीले फिबोनाची टुल युज गरेर चाहिँ यसरी हामीले टार्गेटहरू सेट गर्न सकिन्छ। र यसरी हेर्दाखेरि नेप्सेको पहिलो रेसिस्टेन्स चाहिँ 2760 छ, त्यसलाई ब्रेक गर्छ विथ भोल्युम भने हामीले 2860को लेभल त इजिली देख्न सक्छौँ र त्योभन्दा माथिको लेभल भनेको 2920 हुन्छ र त्योभन्दा पनि माथिको लेभल भनेको हाम्रो ह्युमन साइकोलोजिकल लेभल हुन्छ जुन चाहिँ 3000को बिन्दु छ। र त्यतातिर चाहिँ हामीले चाहिँ अब क्यान्डलस्टिक प्याटर्न हेरेर त्यहाँनिर चाहिँ कतिको सप्लाई आउन सक्ने सम्भावना भएको कारणले गर्दा यदि सप्लाई आउन थाल्छ भने अलिअलि प्रफिट बुकहरू हामीले त्यो टार्गेट लेभलमा पनि बुक गर्न सकिन्छ है। र यसरी हेर्दाखेरि टेक्निकल्ली अहिले आजको सिनारीबाट हेर्दाखेरि केही समयका लागि नेप्से स्ट्रङ देखिन्छ, स्ट्रेन्थ पाएको देखिन्छ। पहिलो टार्गेट भनेको चाहिँ 2860, त्यस पछाडिको 2920 र त्यस पछाडिको 3000 र पहिलो खुड्किलो जुन चाहिँ मोस्ट प्रोभाब्ली पार गर्न सक्ने देखिन्छ जुन चाहिँ तपाईँको 2760को देखिएको छ भने अब बजारको सपोर्टहरू कहाँ कहाँ छ त भन्दाखेरि बजारको पहिलो सपोर्ट जुन चाहिँ यसको रिसेन्ट लो थियो त्यो चाहिँ तपाईँको 2610को लेभलमा छ र त्यस पछाडिको सपोर्ट भनेको यो जुन मैले एउटा जोन बनाएको छु सपोर्ट जोन अथवा यसलाई हामीले डिमान्ड जोन भन्न पनि सक्छौँ, त्यो भनेको अराउन्ड चाहिँ तपाईँको 2490देखिबाट 2520सम्मको लेभल हो। 2490देखि 2520सम्मको लेभल एउटा स्ट्रङ सपोर्ट जोन पनि रहेको छ। र यसरी दुईवटा सपोर्ट र माथिपट्टिका रेसिस्टेन्सहरूमा पनि हामीले कुरा गऱ्यौँ र नेप्से हेर्दाखेरि आउने केही समयका लागि स्ट्रेन्थ नेप्सेले पाएको छ, भोल्युमले पनि एकदमै सपोर्ट गरेको छ, प्राइस एक्सनले पनि सपोर्ट गरेको छ र यसरी चाहिँ हायर हाई हायर लो बनाउँदै गएको कारणले गर्दाखेरि सर्ट टर्म ट्रेन्ड पनि अप छ, मिडल टर्म ट्रेन्ड पनि अप छ। र यसरी चाहिँ आउने टार्गेटहरू जुन सेट गरेका छौँ त्यहाँनिर चाहिँ तपाईँहरूले अलिकति ध्यान दिएर हेरेर यदि सप्लाई आउन थाल्यो भने, सप्लाई आउने जस्तो तपाईँहरूले आइरहेको जस्तो सिनारी देख्नुभयो भने, आउन लागेको जस्तो सिनारी देख्नुभयो भने तपाईँहरूले अलिअलि प्रफिट बुक पनि गर्न सक्नुहुन्छ त्यो लेभलमा है। ल, र यसरी हामीले नेप्सेको विश्लेषण गऱ्यौँ। अब यस पछाडि म ब्याङ्किङ सेक्टरमा जान्छु। अब नेप्सेको कुरा गऱ्यौँ हामीले। नेप्से त तपाईँको 1150देखिबाट लगभग लगभग तपाईँको 2738को लेभलमा पुगिसकेको छ। तर तपाईँको ब्याङ्किङको कुरा गर्ने हो भने लगभग जुन 1150को लेभलमा थियो ब्याङ्किङ त्यति बेला चाहिँ अराउन्ड 1000को लेभलमा थियो र अहिले ब्याङ्किङ चाहिँ तपाईँको 1812को लेभलमा छ। जुन तरिकाले नेप्सेको वृद्धि भएको छ त्यो तरिकाले ब्याङ्किङ सेक्टरको वृद्धि भएको छैन, त्यो कुरा हामीले मान्नुपर्छ। र अहिलेको ब्याङ्किङ इन्डेक्स भनेको सब इन्डेक्स भनेको चाहिँ जुन हाम्रो 2016को अल टाइम हाई थियो त्यही लेभल नजिकै नजिकै छ। अब नेप्सेको कुरा गर्ने हो भने त नेप्सेले त्यो अल टाइम हाई ब्रेक गरेको धेरै नै पहिला हो, त्योभन्दा धेरै नै माथि पुगिसकेको छ। तर ब्याङ्किङ चाहिँ त्यो लेभललाई ब्रेक गरेर यस्तो किसिमको प्याटर्न ब्याङ्किङ सेक्टरले चार्टमा बनाइरहेको देखिन्छ। हेर्नुहोस् है, यस्तो किसिमको प्याटर्न। र यो प्याटर्नलाई चाहिँ हामीले के भन्छौँ भने यो प्याटर्न तपाईँले हेर्नुभयो भने यो प्याटर्नमा लो पनि माथि माथि बनाउँदैछ, लो पनि माथि माथि बनाउँदैछ, हाई तल तल बनाउँदैछ। हेर्नुहोस् है, लो माथि माथि बनाउँदैछ, हाई तल तल बनाउँदैछ। अब यो यतिको मात्र कुरा गर्ने हो भने यसलाई हामीले सिमेट्रिकल ट्रायङ्गल भन्छौँ टेक्निकल्ली, होइन? तर योभन्दा अगाडि यहाँनिर तपाईँले हेर्नुभयो भने यो चाहिँ तपाईँको एउटा बुल मुभ हो, होइन? र त्यस पछाडि एउटा कन्सोलिडेसन भएको छ यहाँनिर र यसलाई हामीले अर्को टर्ममा बुलिस पेनेन्ट पनि भनेर भन्छौँ। हेर्नुहोस् है, बुलिस पेनेन्ट पनि भनेर भन्छौँ।
अब यस्तो किसिमको प्याटर्न हामीले चार्टमा देख्छौँ भने यसको इन्डिकेसन के हुन्छ भने यदि कुनै लेभलमा आएर यसले यो जुन यसको अप्पर जुन ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन यसले ब्रेक गर्छ भने यहाँबाट चाहिँ एउटा राम्रो मुभ माथिपट्टिको डिरेक्सनमा आउन सक्छ भन्ने किसिमको कुरा हामीले आकलन गर्न सक्छौँ। तर यसको मतलब यो होइन कि अहिले हामी त त्यो लेभलमा पुगिसकेका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ यही सिमेट्रिकल ट्रेङ्गल भित्र नै छौँ हामी ब्याङ्किङ सेक्टरको। र त्यो हुँदाखेरि यसले चाहिँ तपाईँको योभन्दा अगाडि यसरी हायर हाई बनाउँदै गइरहेको छ अनि यहाँ यो रेन्जमा चाहिँ यसले सपोर्ट लिएर माथि गएको छ, यो रेन्जमा यसले सपोर्ट लिएर माथि गएको छ। आजको दिनमा अलिकति भोल्युममा पनि वृद्धि देखिन्छ, क्यान्डलले पनि सपोर्ट गरेको छ। त्यो हुँदाखेरि ब्याङ्किङ सेक्टरमा चाहिँ जुन यो ट्रेन्ड लाइन छ, अप्पर ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनले पनि रेसिस्टेन्सको काम गर्छ है, यो ट्रेन्ड लाइनले पनि रेसिस्टेन्सको काम गर्छ। त्यो भएको कारणले गर्दाखेरि यदि ब्याङ्किङ सेक्टरमा तपाईँले ट्रेडिङ गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर बाई गर्न सक्ने ठाउँ छ र यो बाई गर्न सक्ने ठाउँलाई चाहिँ हामीले टार्गेट कति सेट गर्न सक्छौँ त? मिनिमम टार्गेट भनेको यो लेभलसम्म अथवा यो जुन यो ट्रेन्ड लाइनको रेसिस्टेन्स छ यति यति चाहिँ हामीले टार्गेट सेट गर्न सकिन्छ। र यस पछाडिको रेसिस्टेन्स भनेको 1927 को लेभलमा छ। र यदि ब्याङ्किङ सेक्टरले यो जुन अप्पर ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइन कुनै समयमा ब्रेक गर्छ भने र भोल्युमले पनि सपोर्ट गर्छ भने त्यो चाहिँ हाम्रो लागि राम्रो बाई सिग्नल हुन्छ। त्यस पछाडि एउटा राम्रो बुल मुभ हामीले ब्याङ्किङ सेक्टरमा देख्न सक्छौँ है। यो जुन प्याटर्नको बारेमा मैले अहिले तपाईँलाई डिस्कस गरेँ, यो प्याटर्न भनेको बुलिस प्याटर्न नै हो, अपवर्ड मोमेन्टको प्याटर्न नै हो। यो प्याटर्न कम्प्लिट गर्न ब्याङ्किङ सेक्टरले केही समय लिएको हो र यसले आफ्नो समय सकिसके पछाडि यसले पनि हामीलाई एउटा राम्रो मुभ दिन्छ भन्ने मलाई आशा लागेको छ र मलाई विश्वास पनि छ। र अहिले हामीले डिसिप्लिन वेमा ट्रेड गर्दाखेरि फर्स्ट टार्गेट चाहिँ हामीले जुन यो मैले अप्पर ट्रेन्ड लाइनको चाहिँ तपाईँहरूलाई टार्गेट बताएँ, यो टार्गेटसम्म चाहिँ हामीले अथवा यो रेसिस्टेन्ससम्म चाहिँ हामीले टार्गेट सेट गरेर एउटा डिसिप्लिन ट्रेड चाहिँ लिन सकिन्छ। र आउने समयमा यदि ब्रेक गर्छ भने हामीले ब्रेकआउट ट्रेडिङ अथवा ब्रेकआउट पछि एन्ट्री गरेर चाहिँ हामीले नयाँ नयाँ टार्गेटहरू बनाएर हामीले ब्याङ्किङ सेक्टरमा ट्रेड गर्न सकिन्छ। र आज चाहिँ मैले fully trend analysis, chart patterns, candlestick अनि त्यस पछाडि एक्सपोनेन्सियल मुभिङ एभरेजहरू युज गरेर सपोर्ट जोन, रेसिस्टेन्स जोनहरू, साइकोलोजिकल लेभलहरूको डिस्कस गरेर यो किसिमले एनालिसिस गरेको छु। यहाँ चाहिँ मैले खासै धेरै इन्डिकेटर युज गरेको छैन। सबैको आफ्नो स्टाइल हुन्छ, इन्डिकेटर युज गर्ने नगर्ने, कति ठाउँमा युज गरिन्छ गरिँदैन। तर यसको मतलब यो होइन कि तपाईँले इन्डिकेटर युजै नगर्नुहोस् भनेको होइन, तपाईँले गर्न सक्नुहुन्छ। आरएसआई, एमएसिडी, स्टोकास्टिक्सहरू हेर्न सक्नुहुन्छ। र यस पछाडि अब डेभलपमेन्ट ब्याङ्कतिर जाउँ। डेभलपमेन्ट ब्याङ्क एउटा राम्रो अपवर्ड र्याली लिएर अगाडि बढिरहेको छ डेभलपमेन्ट ब्याङ्क। र आजको हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्किङले 3021को क्लोजिङ दिएको छ। र मलाई जहाँसम्म लाग्छ यो डेभलपमेन्ट ब्याङ्कको चाहिँ मैले बुझेसम्म अल टाइम हाई हो डेभलपमेन्ट ब्याङ्कको। र डेभलपमेन्ट ब्याङ्कले एउटा राम्रो र्याली समात्दै आएको छ अहिलेको नेप्सेको र्यालीमा। र आज हिजो यसले पनि राम्रो वृद्धि लिएको थियो। आज भोल्युमले पनि अलिकति सपोर्ट गरेको छ। र डेभलपमेन्ट ब्याङ्कमा हेर्दाखेरि लगभग सपोर्ट यसले चाहिँ तपाईँको 2800को लेभलमा सपोर्ट लिएको हो र आज चाहिँ तपाईँको 3000को लेभल पुगिसकेको छ। त्यो हुँदाखेरि अब डेभलपमेन्ट ब्याङ्कको चाहिँ ठ्याक्कै योभन्दा अगाडिको रेसिस्टेन्सको जोनमा पुगेको छ, भोल्युमले पनि सपोर्ट गरेको छ, क्यान्डल स्टिक मारुबोजु छ, अझै अलिकति माथि पुस हुन सक्ने सम्भावना यसले हामीलाई देखाउँछ। त्यो हुँदाखेरि यहाँ चाहिँ हामीलाई के छ भने यदि तपाईँले पहिला डेभलपमेन्ट ब्याङ्क किन्नु भएको थियो भने यो रिजनतिर फर्स्ट टार्गेट चाहिँ हाम्रो 3200को टार्गेट छ, त्यो टार्गेटतिर गएर हजुरले अलिअलि प्रफिट बुक गर्न सक्नुहुन्छ। त्यस पछाडिको सेकेन्ड टार्गेट भनेको चाहिँ हाम्रो 3490देखि 3500को लेभल छ। त्यसरी चाहिँ तपाईँहरूले टार्गेट सेट गर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्किङमा। नयाँ एन्ट्रीको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ नयाँ एन्ट्रीको लागि हामीले अलिकति केही न केही कन्सोलिडेसन एक्सपेक्ट गरेर त्यस पछाडि एन्ट्री गर्दा चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ। तर यति मात्र नभइकन तपाईँले पर्टिकुलर स्टक पनि हेर्नुहोस् र यदि पहिलादेखि कोसँग छ भने त्यसलाई होल्ड गर्नुहोस्। हामीले यहाँनिर देखेको टार्गेटहरूमा तपाईँहरूले त्यसलाई चाहिँ त्यो अनुसारले त्यहाँनिर चाहिँ सप्लाई कस्तो देखिन्छ त्यो अनुसारले तपाईँहरूले डिसिजन बनाउन सक्नुहुन्छ। यसरी चाहिँ हामीले एउटा टार्गेट सेट गऱ्यौँ, त्यो टार्गेटमा इन्डेक्स पुगिसके पछाडि हामीले चाहिँ मार्केट डेप्थ हेऱ्यौँ, त्यस पछाडि क्यान्डल स्टिक प्याटर्न हेऱ्यौँ, भोल्युम हेऱ्यौँ अथवा अन्य इन्डिकेटरहरू हेऱ्यौँ भने हामीलाई इन्भेस्टमेन्ट अथवा ट्रेड डिसिजन बनाउन चाहिँ एकदमै सजिलो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले अफ मार्केट our जुन चाहिँ 11 बजीदेखि 3 बजेभन्दा अघि वा पछिको समय छ त्यसमा चाहिँ हामीले होमवर्क गर्ने एकदमै जरुरी हुन्छ।
एनालिसिस गरेर प्लानिङ गरेर चाहिँ त्यो प्लानिङलाई चाहिँ हामीले 11 बजीदेखि 3 बजेको समयमा चाहिँ एक्जिक्युट गर्दा बेटर हुन्छ। र समग्रमा भन्नुपर्दा नेप्से इन्डेक्स चाहिँ तपाईँको पोजिटिभ नै छ, अझै अलिकति माथि पुस हुन सक्ने सम्भावना देखिन्छ। 2860को पहिलो रेसिस्टेन्स, 2920को दोस्रो रेसिस्टेन्स र त्यस पछाडि 3000को लेभल। त्यस पछाडि ब्याङ्किङ सेक्टरमा चाहिँ तपाईँको अहिले एउटा बुलिस प्याटर्न बनाइरहेको छ, जसलाई चाहिँ हामीले बुलिस पेन्डेन्ट भन्छौँ। त्यो प्याटर्नभित्र रहेर डिसिप्लिन वेमा पनि हामीले अहिले तत्काल नै पोजिसन बनाउन सक्ने सिनारियो देखिन्छ। लगभग 1900देखि 1920सम्मको टार्गेट बनाएर त्यस पछाडि यदि यो बुलिस पेन्डेन्ट अथवा सिमेट्रिकल ट्रेङ्गल यहाँ जुन बनाइरहेको छ त्यो ट्रेङ्गललाई यसले ब्रेक गर्छ भने त्यस पछाडि चाहिँ हामीले एउटा राम्रो बुल र्यालीको लागि ब्याङ्किङ सेक्टरमा चाहिँ पोजिसन बनाउन सक्छौँ। तर त्योभन्दा अगाडि हामीलाई के चाहिन्छ त, यो जुन प्याटर्न हामीले देखिरहेका छौँ यो प्याटर्नको ब्रेकआउट चाहिन्छ। र डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क अलिकति पुस भइसकेको सिनारियो देखिन्छ। त्यो हुँदाखेरि भएकोहरूले चाहिँ होल्ड गर्ने, हामीले स्पेसिफाई गरेको टार्गेटहरूमा हजुरहरूले क्यान्डलस्टिक प्याटर्न हेरेर सप्लाईको सिनारियो हेरेर चाहिँ तपाईँहरूले प्रफिट बुक गर्ने कुराहरू डिसिसन बनाउन सक्नुहुन्छ भने नयाँ एन्ट्रीको लागि अलिकति त्यो रेसिस्टेन्सबाट त्यो टार्गेटबाट चाहिँ अलिकति करेक्सन हामीले एक्सपेक्ट गरेका छौँ। त्यस पछाडि चाहिँ तपाईँहरूले एन्ट्री गर्दा चाहिँ बेटर हुन सक्ने सिनारियो देखिन्छ। र आज मैले तपाईँहरूलाई आजको भिडियोमा नेप्से, ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्कको टेक्निकल पर्सपेक्टिभ, टेक्निकलमा पनि मुख्य गरी प्राइस एक्सनको कुराहरू गरेँ। र यो भिडियोले पक्कै पनि तपाईँहरूलाई केही न केही सहज पुर्याउँछ होला, हेल्प गर्छ होला। र आउने समयमा पनि हामीले नयाँ तरिकाबाट नयाँ नयाँ भिडियोहरू ल्याउने प्लानिङ गरिरहेका छौँ। नयाँ नयाँ तपाईँहरूलाई सेयर मार्केट सम्बन्धी नयाँ नयाँ चाहिँ तपाईँको इन्स्ट्रुमेन्टहरू अथवा चाहिँ नयाँ नयाँ कुराहरू पनि हामीले दिने कोसिस गरिरहेका छौँ। त्यसमा हामीले होमवर्क गरिरहेका छौँ र केही नयाँ कुराहरू पनि हाम्रो च्यानल मार्फत छिट्टै नै आउँदैछ। त्यति भन्दै आजको लागि यति नै गरौँ र आउने समयमा हामीले अन्य सब इन्डिसेसहरूलाई पनि कभर गरेर पर्टिकुलर स्टकहरू पनि हामीले कभर गर्ने कोसिस गर्नेछौँ। आजको लागि हामीले नेप्से, ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्कको एनालिसिस गऱ्यौँ। तपाईँहरूको समयको लागि धन्यवाद। आजको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।